नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण राजकीय हुने जानकारी गराउँदै असल नियतका साथ दुई देशबीच विश्वासको वातावरण बनाउन केन्द्रित हुने बताउनु भएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा भारत भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री दाहालले नेपाल र भारतबीच रहँदै आएको सहयोगात्मक सम्बन्ध विस्तार गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा भारतको 4 दिने भ्रमणका लागि भोलि त्यसतर्फ जाँदै हुनुहुन्छ। भारत भ्रमणका क्रममा विगतमा भएका आर्थिक र भौतिक पूर्वाधार सम्बन्धी परियोजना निर्माणका बारेमा छलफल र विचार विमर्श हुने प्रधानमन्त्रीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हुलाकी मार्गको पहिलो चरणको निर्माणको कामको शीघ्र थालनी, दोस्रो चरणको निर्माणका बारेमा छलफल, ऊर्जा व्यापार सम्झौता, पञ्चेश्वर आयोजनाको अध्ययन प्रतिवेदनको कार्यान्वयन लगायतका बारेमा छलफल हुनेछ। नेपाली व्यापार घाटा कम गर्न सीमापार रेल सेवा विस्तार छिटो सम्पन्न गर्ने विषयमा समेत छलफल र विचार विमर्श हुने प्रधानमन्त्री दाहालले जानकारी दिनुभयो। व्यवस्थापिका संसदको आजको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2073 पेश भएको छ। शिक्षा मन्त्री धनीराम पौडेलले सो विधेयक सदनमा पेश गर्नुभएको हो। यसअघि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2073लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि संसद प्रेम सुवाल, दिल्ली प्रसाद काफ्ले र अनुराधा थापा मगरले प्रस्तुत गरेको विरोधको सूचनालाई बैठकले अस्वीकृत गरेको थियो। त्यस्तै बैठकमा सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले सहकारी विधेयक 2073 प्रस्तुत गर्नुभयो। व्यवस्थापिका संसदको अर्को बैठक आगामी असोज 9 गते दिउँसो 1 बजे बस्नेछ। संसदको विकास समितिले गम्भीर प्राकृतिक प्रकोपको अवस्थामा पनि दूरसञ्चार सेवा सहज हुने गरी सूचना प्रविधिका पूर्वाधारको विकास गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको बैठकले ग्रामीण दूरसञ्चार कोषको रकम जिल्ला विकास समितिसँग समन्वयन गरेर ग्रामीण क्षेत्रमा सूचना तथा सञ्चार क्षेत्रका पूर्वाधार निर्माणमा खर्च गर्न सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। त्यस्तै प्राकृतिक प्रकोपको दृष्टिकोणले कम जोखिम हुने गरी ग्रामीण क्षेत्रसँग अप्टिकल फाइबरको सञ्जाल र माइक्रोवेभ सेवा मार्फत इन्टरनेट सुविधा विस्तार गर्न पनि समितिले निर्देशन दिएको छ। समितिले सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्तिको प्रयोग गर्न, हुलाक सेवालाई आधुनिक र प्रविधि अनुकूल बनाउन तथा ग्रामीण क्षेत्रसँग सूचना प्रविधिको सर्वसुलभ पहुँच उपलब्ध गराउन यसअघि दिएका निर्देशन कार्यान्वयनका समन्वयमा प्रत्येक दुई दुई महिनामा प्रगति विवरण उपलब्ध गराउन पनि निर्देशन दिएको छ। बैठकले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक सम्बन्धी निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। सरकारको निर्णय 2 महिना बित्न लाग्दा पनि कार्यान्वयन नभएको भन्दै समितिले संचार मन्त्री सुरेन्द्र कार्कीलाई बोलाएर न्यूनतम पारिश्रमिकको निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिले पूर्व विशिष्ट पदाधिकारीलाई स्वास्थ्य उपचार खर्च जथाभावी नबाँड्न सरकारलाई निर्देशन दिएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा, स्वास्थ्य मन्त्री गगन थापा र विभिन्न मन्त्रालयका सचिवहरूलाई बोलाएर समितिले उपचार खर्चका नाममा बढिरहेको विथिति रोक्न निर्देशन दिएको हो। सिंहदरबारमा बसेको समिति बैठकले विशिष्ट व्यक्तिमध्ये उपचार गर्न नसक्ने भनी सार्वजनिक गरेकालाई मात्र एकद्वार प्रणालीबाट उपचार खर्च उपलब्ध गराउन निर्देशन दिएको छ। विभिन्न मन्त्रालयले आफू खुसी उपचार खर्च दिँदै आएकोमा असन्तुष्टि जनाउँदै समितिले अबदेखि स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयको राय लिएर मात्र मन्त्री परिषदबाट निर्णय गराउन पनि निर्देशन दिएको छ। समिति सदस्यले सबै सांसदलाई सरकारी अस्पतालमै उपचार गराउन समेत आग्रह गरेका छन्। यस्तै समितिले विशिष्ट व्यक्तिहरूलाई विपन्न नागरिक औषधि उपचार निर्देशिका 2071ले तोके अनुरूप मात्रै उपचार खर्च लिन आग्रह गरेको समिति सभापति प्रकाश ज्वालाले जानकारी दिनुभयो। विधेयकमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूलाई बढीमा 15 लाख रुपैयाँ र पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीशलाई बढीमा 10 लाख रुपैयाँ दिने प्रावधान छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बालबालिका विभिन्न शारीरिक तथा मानसिक हिंसाबाट अझै पनि मुक्त हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवसको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले बालबालिकाको विकासमा केही उपलब्धिमूलक काम भए पनि सन्तोषजनक नभएको बताउनुभयो। गरिबी, सामाजिक कुरीति जस्ता कारणले पनि बालबालिका आफूले पाउने हक अधिकारबाट वञ्चित हुनु परेको उहाँको भनाइ थियो। बालबालिकाको विकासका लागि विभिन्न नीति नियम निर्माण भए पनि उचित कार्यान्वयन नभएकाले हक अधिकार कुण्ठित भएको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।